Dikshant Movies Creation Private Limited.
हजुर हजुर, हजुरको नाम लेखेको छु नि त मैले बेबी। हरियो चुरा लगाएको छु, मेहेन्दी लगाएको छु, हजुरको आयु लामो होस् भनेर व्रत बसेको छु, पूजा गरेको छु। के गर्नु, फेसबुकबाट लभ परेर त्यत्तिकै फोटो देखे भरमा पनि यति धेरै माया लाग्ने हो कि है, जात्रै माया लाग्दो रहेछ। अब हाम्रो छिट्टै भेट होस्, तिज अगाडि नै होस् भनेर मैले त प्रार्थना गरेर बसेको छु अहिले त। हो नि हर्कु। ए मेरो पोइ त गोच्याङ्रो ABCD पढ्ने आउँदैन, उसलाई कसको दिँदै तिम्रै नाम लेखा भनिदिइहाल्छु नि मैले सोध्यो भने के। अब घाँस काट्न नि जान्न, बुढोलाई काम दलाउँछु, भात पनि पकाउँदिनँ, भाँडा पनि माझ्दिनँ, अनि यही हर्के मेहेन्दीले लगाएको छु, हर्कु लेखेको छु, अनि म हजुरलाई सम्झिँदै बस्दै। हजुरको त आइ लामो होस्, लामो न लामो भनेको छु मैले त। मेरो पोइ चाहिँ मर्दियोस् भने मर्दैन, के गर्नु? मर्दिएदेखि मलाई तपाईँसित आउन कति सजिलो हुन्थ्यो क्या, मेरो बाटो खुल्थ्यो नि त। हुन त अब काम लाएको लाई गर्छु, त्यसलाई दलाएको दलै गर्छु, तपाईँको नाममा पूजा गरेको गरे गर्छु, तपाईँको आय बढेको बढे, अनि त्यसको आय घटेको घटे, मर्छ होला चाँडै नै मर्न त। एकचोटि चाहिँ छिट्टै भेट्न मन लागिरहेछ क्या मलाई त। कति फोटोमा मात्रै हेर्ने होला, कस्तो भेट्न मन लागेछ। अब चाहिँ छिट्टै भेट होस् है। यो साउनको व्रत चाहिँ व्रतभरि मैले त्यही प्रार्थना गरेको छु, त्यही मागेको छु भगवान्सँग। यो जुठेलाई त म त के, त्यो त कामै छैन, म त एउटा जात मन पर्दैन भनेको। वरिपरि आयो भने पनि सासै गनाउँछ, मुखले त भन्दैन परिहाल्यो नि, तिम्रै नाममा व्रत बस्या बुढा, हरियो चुरा ल्याइदिनु भने ल्याइदियो, अनि मेहेन्दी ल्याइदिनु भने ल्याइदियो, अनि लगाउने बेला चाहिँ लगाएँ, हजुरकै नाममा लगायो नि। ए पोइ आयो, पोइ आयो, राख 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 राख।
बुढी अनि किन घाँस काट्नु नगएर यहाँ बसिरहेको दलानमा?
अब म कहाँ घाँस काट्न जाने त नि, अनि बस्नु त यहाँ, मैले हेर्नु त, तपाईँले ल्याइदिनु भएको चुरा पनि लगाएँ, अनि मेहेन्दी पनि के हेर्नु त मैले तपाईँको नाम लेखेर अनि यो लभ बनाएर होइन, यो तपाईँको नाम JUTHE जुठे।
मेरो बुढीले क्या माया गरे बा मलाई।
अब त तपाईँको लाइफ यति लामो हुन्छ बुढा। अब मलाई यो मेहेन्दी फेरि जान्छ, यो मेहेन्दी छिटो पखाल्यो भने आई छोटो हुन्छ भनेको कुरा पुग्दैन होइन, यो मेटाउन हुँदैन। धेरै जति धेरै यो मेहेन्दी बस्छ त्यति धेरै तपाईँको प्रगति, आई लामो, तपाईँलाई राम्रो हुन्छ हाम्रो। त्यो भएर हाम्रो माया यो मेहेन्दी जति गाढा बस्छ नि हाम्रो माया त्यति नै गाढा बस्छ। त्यही भएर म भाँडा बाँध्न पनि हुँदैन, अब भात पकाउन अनि घाँस काट्न केही गर्नु हुँदैन बुढा, तपाईँ काट्नु है, म यो त टिकाउनु पऱ्यो नि त यो महिनाभरि। अब
त्यतिको लागि त मेरो बुढी मैले पढेको बुढी बिहे गरेँ कि
हो नि त है। साँच्ची त तपाईँलाई त पढ्न आउँदैन, मैले त पढेको भएर त अनि मलाई सबै कुरा थाहा भएको त नि।
यसरी पढ्यो भने सबै कुरो जान्छ, जानकारी हुन्छ, बुझाउँछ भनेर अनि मैले बुढी यस्तो पढेको बिहे गरेँ क्या खुसीसँग।
ए यहाँ लभ लेखा छैन, अनि फेरि यहाँ के लेखा छ, के भनेको चाहिँ कमला होइन, अनि फेरि यता लभको यतापट्टि जे जे लेखा छ होइन, यो जे भनेको चाहिँ जुठे हो। ए तपाईँलाई थाहा नि।
ठिक के
यस्तो राम्रो यो त यति टिकाउन पर्छ कि यति गाडा, यो त जस्ताको जस्तो राखिरहनु पर्छ मैले। त्यसो भएदेखि हाम्रो माया गाढा हुन्छ। अब तपाईँ घाँस काट्न जानु, अनि घाँस काटेर चाँडै नआउनु, अनि त्यो बिहानको भाँडा नि माझ्नु, भात पनि पकाउनु हुँदैन।
ए बिहानको भाँडा पनि माझ्नु, भात पनि पकाउनु, गोठामा जानु, पस्तु भए पनि हेर्नु, अनि आफू चाहिँ दलानमा मजाले अनि
अनि यो गाडा राख्नु पर्यो कि परेन?
माया लेखेको गाडा लेख्यो भनेर सबैले देखाउनु होइन।
देखाउनु परेन त? अरूले पनि केही सिकुन् क्या, बरु भनिदिनु घाँस काट्न जाँदा मेरो बुढीले त यस्तो गरेर बसेको छ, तिमीहरू पनि सक्छौ भने ल गराओ त भन्नु। कतिजनाले त बुढालाई घाँस काट्न पठाएर हेपे कि त्यसले भन्छन् नि त मलाई क्या त्यस्तो भन्छन् नि। त्यस्तो भन्नेहरूलाई भनिदिँदा हुन्छ। मेरो बुढीले त मलाई हेपे होइन, मलाई त कति धेरै माया गर्छ। मेरै नाममा मेहन्दी लाएर मेरै नाम हत्केलामा लेखेर भगवानसित मेरो आइ बढोस् है भनेर मेरो प्रार्थना गरेर सधैँ मेरो बुढा नै हो भगवान भनेर बसिरहेछ। तिमीहरू जस्तो होइन, नपत्या गएर हेर हो, तिमीहरूले पनि केही सिकाओ भनेर भनिदिनु के बरु।
त्यसो म यता सुन है, मेरो बुढीले यहाँ लेखेर अनि अब सबै कुरो लेखेर साइत हेराएर होइन, अनि सबै कुरा गरेर बसेको छ। सक्छ भने तिमीहरू नै गराओ, तिमीहरू नै लेखाओ, तिमीहरू मेरो बुढी जस्तो पढेको पढ्नु पर्यो, तिमीहरू पढेको छैन पनि भन्नु पर्यो क्या।
त्यो भन्नेलाई के को आउनु, तिनीहरूलाई आउँदै आउँदैन, लेख्नै आउँदैन।
ठिक्क मेरो भाग्य, यस्तो बुढी त कसैको पनि छैन होला, कसैको पनि परेको छैन होला, कसैले पनि यस्तो भाग्यशाली हेर यस्तो लेखेको, अनि यहाँ हातमा के I love you भनेर लभ लेख्ने,
लभ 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 अनि my love जुठे भनेर लेखेको छु मैले।
My love जुठे।
मेरो माया भने क्या धेरै यस्तो राम्रो लेख्न जानेको छु। ल छिटो घाँस काट्न गइहाल्नु क्या है, घाँस काटेर सबै काम गरेर आउनु।
ल म सबै घाँस काटेर ठाउँ सबै काम पनि गर्छु। यस्तो कुरा सबै मेरो बुढीले त यस्तो I love you मा
ल ल ल ल त्यसले भन्नु, सोधे भने भन्नु क्या, नत्र त किन वास्ता गर्नु पर्यो अरूको के मतलब। कोही कोहीले त के घाँस काट्न आउनु भएको छ त, बुढीलाई पठाउनु पर्छ नि, के बुढीलाई चाहिँ घरमा बसी बसी पाले भन्छन् नि त। त्यस्तो भन्नेहरूको अगाडि चाहिँ भनिदिने हो। सोधेनन् भने के मतलब, जेसी गरून्, तिनीहरूले गरे गरून् नगरे नगरून्, तिनीहरूलाई त के भयो र त, बुढोको मायै लाग्दैन। त्यो चाहिँ अब अरूसित हिँड्नेहरू त्यो अहिले मान्छेहरूको कामै छैन क्या, आफ्नो पोइलाई माया नगर्ने, खालि काम चाहिँ लाखैन, आफै घाँस काट्न जाने। यस्तो हो माया भनेको, घाँस काटेर बुढाको खुट्टा धोइदिएर लुगा धोइदिएर माया हुने हो र? यसरी हो अहिलेको जमानामा माया गर्ने भनेको, बुझ्नुभयो नि?
सोध्नु त पहिला देख्न साथै सोध्छ, पहिला देख्न खोज्छ होइन।
हो,
सधैँ जस्तै बुढी घाँस काट्न आएको थियो, आज चाहिँ बुढै घाँस काट्न आएको छ, कहाँ गयो तिम्रो बुढा, के बुढी भन्ने हो भने त अब मैले त सबै कुरो बताउनु पर्छ
पर्छ पर्छ, त्यो चाहिँ पर्छ। बरु छिटो जानु नि, छिटो जानु है, छिटो जानु, ल जानु, अलि छिट्टै आउनुपर्छ है, जानु।
है। ल ल म लागेँ, ल छिट्टै जान्छु, छिट्टै गर्छु,
उता गोठमा नाम्लोहरू ढोसेहरू सबै कुरो त्यहीँ छ, जानु जानु जानु, ल ल ल गइहाल्नु त, ल गएर घाँस काटेर टन्न अनि छिट्टै आउनु है, भाँडा माझ्न भ्याउने गरेर।
ल ल म लागेँ।
मलाई मर्न नसकेको मुर्दा मलाई कहाँ चाहिँ मैले अब तेरै नाममा लेखिदिया हो भनिदिन्छु। बल्ल गएँ मर्न नसकेको मुर्दा, त्यसकै नाममा चाहिँ आइ बढाउनु भनेर मैले लेख्छु त, मेरो हर्केको नाममा लेखे हो मैले, त्यसलाई के थाहा त्यो अनपढ गवारलाई। मर्न नसकेको मेरो पोइ मुर्दार आयो नि त, त्यही भएर अल्मलिएको नि। आफूलाई कति कुरा बोल्न मन लागिरहेको थियो हो नि। ए त्यसलाई घाँस काट्न पठाइदिइसकेँ अहिले त मैले त। अब तपाईँको नाममा लेखेको यो मेहन्दी त कहाँ मेटाउनु भएर त, यो मेट्यो भनेदेखि त हाम्रो माया मेटिहाल्छ नि। म त हेरेर बसिने हो, भात पनि अब अर्कै हातले खान्छु, चम्चाले खान्छु, यो हातले खाँदा पनि खान्न, म त कहाँ मेटिन दिन्छु र। यहाँ चाहिँ मैले HARKE हर्के लेखेको छु, अनि लभ लेखेको छु, अनि के लभ फेरि एच लेखेको छु। त्यो जुठेलाई त मैले त JUTHA जुठे लेखे हो भन्ने पत्याइहाल्यो, त्यसलाई पढ्न आउँदैन, जे भन्यो त्यही पत्याउँछ।
यति कुरा चाहिँ सजिलै भएको छ क्या, नपढेकोसित बिहा गर्नु पनि राम्रै हुँदो रहेछ, फाइदा त्यति हो। त्यसले पढेको थिएन र त मैले तपाईँको नाममा मेहन्दी लाएर तपाईँसित मजाले गफ गर्न पाएको छु त, ठिकै छ। मर्न पनि चाँडै नै मर्छ होला, स्या स्या धम्की छ क्या। अब यति धेरै तपाईँलाई माया गरिसकेपछि त, भएको जति माया सबै मनभरिको तपाईँ भाटामा सरिसकेपछि त त्यो बाँचेर नि के काम छ र? अब तपाईँको भाग्य कतिको छ नि, नमरे पनि फरक त पर्दैन, पर्दैन त के गर्नु, भेटिहाल्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। एकचोटि पनि नभेट्दा त यति धेरै माया छ भने हाम्रो भेट भएपछि के होला क्या? मलाई त्यही सम्झेर बेला बेला मनमा नै काउकुती लाग्छ फेरि, नभेट्दा यति धेरै लभ परिरहेछ मोबाइलमै फोनमै। ल ल तपाईँ ढुक्क हुनुहोस्, अलि छिट्टो भेट्ने छिट्टो भेट्ने ऊ मात्रै गर्नुहोस्, भेट छिट्टै होस् भन्ने मात्रै तपाईँले चाहिँ अब त्यो आइडिया ऊ गर्नु पर्यो। तपाईँ चाहिँ छिटो भेट्नलाई चाहिँ तपाईँलाई चाहिँ भेट्ने ऊ गर्नुहोस्, मलाई भेट्नको लागि। तपाईँको लागि त अरू के के गर्नुपर्छ, मैले जाने जति मेरो बल बुद्धि दिमाग भए जति सबै लगाएर गरिहाल्छु नि मैले त। आइडिया त कति जानेछु कति नि। ल।
हेत्तरी फुक्क जुठे तँ त कति भागे माने। हेरे मेरो बुढीले त इङ्ग्लिसबाट लेख्ने त्यति जान्ने त्यति सिपालु। जुठे क्या त जिउँदै स्वर्ग, बाँचेकै स्वर्ग, हिँडेकै स्वर्ग। मेरो कमला त यति जान्ने, यति बुझ्ने, यति सिपालु।
होइन ए जुठे भए बौलाउनु भयो क्या हो, बाटो बाटै छाती पिर्दै हिँड्नुहुन्छ त।
कहाँ बौलाएको नानी? मेरो कमला त इङ्ग्लिसबाट नाम लेख्ने त्यति भाग्यमानी म जुठे। थाहा छ तिमीले लेख्नु जान त त्यस्तो
कहाँ लेखेको, कपीमा कि भित्तामा?
होइन, यी हातमा हातमा सर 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 यस्तो राम्रोसँग लेखाएको छ।
कहिले लेख्न नजाने जस्तो कुरा गर्ने फेरि,
तिमीले त्यो लेखेको देख्यो भने त तिन छक पर्छ जुठे त त्यस्तो खुसी।
पागल जस्तो बौला जस्तो, कसैले नाम लेख्न नआएको जस्तो। हामी पनि लेख्छौँ है जब नाम त,
इङ्ग्लिसबाट त तिमीलाई लेख्न आउँदै आउँदैन के, उता इङ्ग्लिसबाट फर कस्तो राम्रो त लेख्ने पनि फेरि पढ्ने पनि।
कहिले इङ्ग्लिसको नाम लेख्न नआएको जस्तो। कसको नाम चाहिँ लेखेको हो फेरि त्यत्रो अचम्मै मान्न पर्ने चाहिँ?
मेरो नाम जुठा बहादुर भनेर लेखा भनेको छ त्यहाँ त। अनि म त खुसीले भनेर खुसीले दग दग भएर अनि एकै छाती पिर्ल हिँडेँ म त। त्यस्तो तिमीलाई थाहा छ
कहिले नजान्ने जस्तो फुर्ती लाउने क्या धेरै।
हो क्या हो? खोइ खोइ तिम्रो हात देखाउ त, जानेको भए त यस्तो चट्ट मेन्डी लाएर लेखिहाल्थ्यौ नि। खोइ तिम्रो बुढाले त चुरा पनि ल्याएको रहन्छ, हरियो चोरो, हरियो पोते पनि लगाएको छैन।
बाटो बाटो चाहिँ अर्काको हात चाहिँ किन समाउन पर्यो त नि? लाइन नलाइन के भयो त तपाईँलाई? त्यो मेहन्दी धसेर हातमा अनि हरियो चुरा लाएर पोते हरियो लाएर त त्यो पसलेलाई धनी बनाउनु मात्रै हो बा। त्यो नलेखेर केही हुने हो, नलाएर केही हुने हो।
भयो भयो धेरै कुरा नजान, तिमी पनि भएको भए त सर यो इङ्ग्लिसबाट दुई लाइन सर सर लेख्न जान थियो। खोइ तिमीलाई लेख्नु पनि जान छैन।
अर्काको हात नसमाउनु के बाटो बाटोमा।
तिमीलाई तिम्रो बुढाले साउनमा अब यो रङ्गिन चुरा पोते पनि ल्याइदिएको छैन।
ए वर्षभरि चाहिँ कुटेर पिटेर मर्ने जतिको गरेर झगडा गरेर अनि त्यो साउन एक महिनामा चुरा ल्याइदिएर लगाइदिएर मैले चुरा लाएर केही हुने भएदेखि त सारा दुनियाँले गर्थे।
ए मैले त मेरो बुढीलाई चुरा पोते अनि चटट्ट इङ्ग्लिसबाट लेख्ने मेहन्दी ल्याइदिएछ भाइ, तिमीलाई खोइ
अब त के तपाईँ हजारै वर्ष बाँच्नुहुन्छ होला होइन, त्यति मेहन्दीले हातमा लेखेर त त्यो कमला काकीले।
भाग्य हो नि त जुटेको। फुक्क भाग्य थाहा छ तिमीलाई?
पागल हो कि सधैँ हो कि? त्यो थुक्क भनेर चाहिँ भाग्य थुकेर नि भाग्य हुन्छ?
हुन्छ त।
त्यो त भाग्य नभएकोलाई थुक्ने हो बुद्धि।
अब
बुढो छ नि यस्तो गोज्याङ्ग्रो केही न कामको बुद्धि नभएको, बुढी छिन् काहीँ नभएको कागको फुल चोरेर ल्याउने यस्तो चण्डाल्नी।
ए त्यही कागको फुल चोर्ने चण्डाली भएर त चटटट्ट भएर इङ्ग्लिसबाट मेहेन्दी ल्याएर चाहिँ जुठा भएर सिरेट भनेर लेखेको छ। सक्छ भने तिमीले लेख।
हेरौँला नि, हातमा जुठा बहादुर लेखेर चाहिँ कि के लेखेको रहेछ, म घर गएर हेरेर आउँछु नि त, थाहा होला नि।
हो भाइ हो, मैले ठ्याक्कै हेरेको छु, लेखेको देखा पनि छ। के के किन लेख्यो भने होला, मैले त ठ्याक्कै लेखेको पनि मेरो आँखाले देखाएको छ, उसले देखाएको छैन। अनि पत्याउँ कि नपत्याउँ भनेर अनि हिँडेको। छक्क परी आफूले जाने छैन, नजानेपछि उल्का भयो कि सपना, रातको हो कि दिनको भइसकेको छ। अब कमलाले घाँस छिट्टै ल्याएर भनेको छ, जान्छु घाँस काटेर लिएर आउँछु।
के गर्दै हुनुहुन्छ कमला काकी?
बसिरहेको के गर्ने हो र?
अनि बुढालाई त घाँस काट्न पठाउनु भएको छ।
पठाउनु परिहाल्यो नि त।
ती बा त बिचरा भुइँमा खुट्टा छैन, बुढ उफ्रिँदै पो गएको नि त। खोइ हेरौँ त, तपाईँले त म्यान्दीले हातमा बाको नाम लेख्नु भएछ अरे भनेर, नाम त फेरि अर्कै छ त यो त।
किन उफ्रे? मेरो बोयफ्रेन्डको नाम हो के? जसको भने तँलाई चाहिँ के चासो पऱ्यो त?
ए नि किन यस्तो गरेको त नि? मर्ने बेलामा हरियो काँक्रो भनेको जस्तो बा चाहिँ उहाँ उनको नाम लेखिरहेछ बुढीले हातमा भनेर भुइँमा खुट्टा नटेकेर बुढु उफ्रिँदै घाँस काट्न गएका छन्। अनि तपाईँ चाहिँ यस्तो यो बोयफ्रेन्डको मर्ने बेलामा बोयफ्रेन्डको नाम लेखेर बस्नु भएको रहेछ त।
अब त्यो के गर्ने, उफ्रिँदा उफ्रिँदा मर्छ त्यो जुठे।
को हो त यो हर्के?
यो मेरै बोयफ्रेन्ड हो नि,
हर्के भन्ने चाहिँ फेरि कहाँको को हो त नि?
मेरो बोयफ्रेन्ड हो क्या। अब तँलाई को चाहियो जो भयो नि। अब फेरि हाम्रो बुढालाई त नभन है, जुठे नै हो भनिदिनु फेरि।
भन्न त भइहाल्छ त। हाम्रो बुढो कसको हाम्रो भनेको चाहिँ फेरि
होइन, मेरो जुठेसित चाहिँ फेरि तिम्रो बुढीले त होइन रहेछ तिम्रो नाम लेखे भनिदिनुहोस् नि, फेरि नभन है त्यो चाहिँ।
भन्न त भन्दिनँ थिएँ, को हो भन्नु न त पहिले,
बोयफ्रेन्ड भनेपछि अब को भन्नु त?
कहाँको हो त भन्नु पर्यो त बोयफ्रेन्ड।
अब लभ परे फोनबाट मैले त देखाएको छैन, अब कहाँको भन्ने त? अब तँलाई चाहिँ को भनिदिने त? फोनबाट लभ परे हो मेरो।
मेरी आमै नि त देख्दै नदेखि यस्तो नाम लेखिदिएको हातमा।
लेख्दै त लेख्दैपछि अलिक छिट्टै भेट हुन्छ अरे भन्ने सुनेको थिएँ। बोयफ्रेन्डको नाम लेखेर हरियो मेन यो चुरा लगाएपछि साउनमा चाहिँ बोलेको कुरा सबै पुग्छ अरे क्या। अनि भोलेनाथ भगवान्ले पुर्याउँछन् रे भनेर अनि त्यही भोलेनाथ नाम जप्दै, भगवान्को नाम जप्दै, यो बोयफ्रेन्डको नाम जप्दै अब छिट्टै भेटोस् भनेको छु। अब प्रतीक्षामा छु, छिट्टै होला नि त भेट त।
अनि यसलाई भेटेपछि के ती जुठे बा बिचरा ती मर्न आँटेको बुढालाई चाहिँ छोडिदिने, मर्ने बेला घर न घाटको बनाउने?
छोड्न त के छोड्नु परेर, अब यसै नि छोडिरहेको त छ नि अहिले पनि, के कसले समातेर बसेको त्यो बुढोलाई? अब के जे हुन्छ नि अब भेटिसकेपछि होला नि केही न केही। अब नभेटुन्जेल त अब के भन्ने हो र, भेटेपछि त्यही बेला थाहा हुन्छ त्यो कुरा चाहिँ।
यस्तो पाप काम चाहिँ नगर्नु है काकी, मलाई त राम्रो लागेन बिचरा ती बा कतै कतै उफ्रेर गएछन्।
उफ्रिहाल्छ नि त। अब त्यो नभनेदेखि घाँस काट्नै नजाने त्यो बुढो, अनि भनिदिनु परेन त। यो नाम मेटाइदिउँ भनेदेखि फेरि आफ्नो माया मेटेला भन्ने डर। यो त जति गाडा बस्यो त्यति माया गाडा हुन्छ भनेछ।
काम ठग्नको पो यस्तो गर्नुभएको। ल ल म त यही बा बिचरा कुल्केर उहाँ बुढु उफ्रिँदै हिँडेका थिए बाटो बाटो छाती पिर्दै। अनि म त होइन हाम्रो कमला काकीले के चाहिँ गरेछन् त, कहिले यस्तो गरेका थिएनन् भनेर हेर्न मात्रै आएको क्या गएँ।
भन्न त नभन है कसैलाई नि फेरि बोयफ्रेन्ड नाम लेखेको छिन् भनेर चाहिँ।
मैले किन भन्न पर्यो यत्तिकै?
मैले पनि तँलाई भएर चाहिँ देखा हो, नत्र भने त देखाउने नि थिइनँ, यत्तिकै गर्ने थिएँ। आइहालिछस् हेर्नलाई भनेर देखाइदिइहालेँ, भन्न चाहिँ नभन फेरि।
अब मैले किन भन्न पर्यो? तिम्रै बुढाले अब सारा संसार भन्दै हिँड्छन्, ऊ बाटो बाटो बौलाउँदै हिँडेका छन्।
अब बा उसले त जुठे भन्दै क्या, जुठेकै नाम लेखेर छन् भन्दैन भइगयो नि। कति चासो पर्छ अर्काको, फेरि सुन्न पाएन कुदेर घरमा हेर्नै आउँछन्, के गर्ने? जो जो हेर्न आए पनि हेरुन् त, जो जसले देखे पनि के भर। आफूले त मेहन्दी पनि गाढा कालो हुँदै आइसक्यो। यति धेरै गाढा माया छ कि हाम्रो जुनै माइकाका लाए आए पनि छुटाउन सक्दैन, हाम्रो मायालाई कसैले हटाउन सक्दैन। यति कुरा त पक्का छ नि। यो मेहन्दी बसेकै उसले नै लक्ष्य देखिसक्यो त, लक्षण त। हाम्रो माया त गाढा छ त अर्कैसँग। दौडेर आउँछ बुढोले त्यति भनेर सुन्न पाएन, कुदेर यहाँ कस्तो मान्छे आउँछन् फेरि, कुरा उठेछ को कोसित भन्ने भने नि भनोस् नै। त्यस्ता कुरा पत्याउनु हुँदैन बुढा, भनिदिन्छु। जुठेलाई त जसरी पनि फनफनी एउटा अम्लाले घुमाइरहेको छु अहिलेसम्म, अब घुमाउन कतिन्जेल बाँच्छ र नसक्नु।
त्यति राम्रो स्वास्नी पाएपछि मेरो मन किन रुँदैन, हेर्दाखेरि रेखा थापा जस्तो। जुठे तेरो भाग्य त कति अभागी भन्थ्यो सबैले, अहिले त जुठे यस्तो भाग्यमानी कि यस्तो भाग्यमानी यो संसारमा कसैको छैन। देखिस गाउँले दाजुभाइ हो, जुठे तेरो कर्म छैन, तेरो भाग्य छैन, तैँले दुःख पाइस् भन्थे नि। अहिले हेर यहाँ मेरो श्रीमती त हेर जुठे कस्तो भाग्यमानी, कस्तो भाग्यमानी जुठे त। मेरो बुढीले त अङ्ग्रेजीमा नाम लेख्ने हातमा।
होइन यहाँ जुठे बा, तपाईँ त बौलाउनु भयो क्या हो?
के भन नि
चौरमा लडीबडी गरेर सुतेर बस्नु भएको त।
म अहिले त मेरो श्रीमतीले त त्यो कमला हो नि थाहा छ नि, कमला त म ल्याउँदा पनि म त यस्तो भाग्यमानी जुटेँ कि उसले त हातमा इङ्ग्लिसबाट नाम लेखेर त्यस्तो भाग्यमानी, मैले त त्यस्तो त कहीँ पनि देखाएको छैन। म त त्यस्तो खुसी।
बौलाउनु होला के बौलाउनु होला, त्यस्तो धेर मनमा लिएर नहिँड्नु। त्यो हातमा लेखेको नाम तपाईँको चाहिँ होइन, अर्कैको रहेछ। हर्के भनेर लेखेर छ, तपाईँ त गोबरै गोज्याङ्ग्रै रहेछ।
हर्खे
अँ तपाईँ मक्ख पर्नु बौलाउनु भएको छ नि यो मेरो नाम लेखी बुढीले भनेर।
हो
बुढीले कसको नाम लेखेको हो तपाईँलाई पढ्न लेख्नै नआउने रहेछ, के थाहा र?
होइन, तिमीले पढेर आएको हो?
तपाईँले अघि त्यो बाटोमा बौलाएको देखेर म घर घर हेरेर पढेर त आएको त। कसको नामले हर्के भन्ने को हर्के भनेर लेखेको छ नाममा।
मलाई त जुठे भन्थ्यो त।
तपाईँलाई जे भन्दै नि पत्याइहाल्नुहुन्छ, यसरी भनिदिएको भरमा बौलाएर लडीबडी गरेर बस्नुहुन्छ चौरमा, के थाहा तपाईँलाई?
ए पख त त्यसलाई मैले जानेछ, मलाई जुठे भनेर झुक्क्याएर त हर्खे लेख्ने। पख
त्यस्तो बोल्न मन लागिरहन्छ, लाग्न त मलाई पनि लाग्छ नि, त्यही त हो नि, मेरो बुढाले नि पिट्छ क्या बेला बेला त, साह्रै चित्त दुख्छ त्यही भएर।
काट्दिन घाँस सास तै काट।
फेरि के को काट्दिनँ भन्दै आएको नि, किन किन झुक्याएँ मैले?
तैँले के मलाई झुक्क्याइस्?
के झुक्याएको छु मैले? केही झुक्याएकै छैन मैले त।
मलाई चाहिँ उहाँ हातमा जुठा बहादुर श्रेष्ठ लेखेर माया छ भनेर म चाहिँ गज गज हाँसेर चाहिँ कति खुसी, म जस्तो भाग्यमानी कोही छैन भनेर मैले संसार हल्ला गर्ने। तँ चाहिँ हर्खे भनेर लेख्ने भनेको त्यो हर्खे भनेर तेरो को ल भन्।
होइन के होइन, कसको कुरा सुनेर आयो फेरि?
कुरा सुने मैले पो इङ्ग्लिस जानेन, ल ठिक छ, म त पढेको लेखेको जानेको बुद्धिजीवी भाग्यमानी भनेर चाहिँ म चाहिँ कत्रो चाहिँ छाती नाङ्लोभन्दा छाती ठुलो बनाएर हिँड्ने।
त्यो बिनाले भने कि?
तँ चाहिँ जुठेको जुठो खाएर हर्खेको नाम लेख्ने।
बिनाले भने कि?
त को होस्?
बिनाले भने कि?
बिनाले भने पनि जसले भने पनि त बिनाले भने हो।
अर्का कुरा सुन्न हुँदैन क्या? चुप लाग तिमी, जाऊ घाँस काट्नु जाऊ, चुप लाग जाऊ, चुप लाग जाऊ घाँस काट्न, म जान्न।
ल बिनाले भने हो, किन जाने? तँ जा खुरुको किन जान्न रे?
किन जाने? तिमी अर्का कुरा सुनेर मसित झगडा गर्न आउने? आफ्नो बुढीको विश्वास नगर्ने तिमी?
तँ चाहिँ
मैले चाहिँ तिमीसित कति विश्वास गरेँ?
मैले पनि तँसँग धेरै विश्वास गरेको, तर किनभने आज मेरो नाम लेखेर त हर्केको नाम लेख्ने, तै जा घाँस त जा।
गाउँबुढा कुरा सुन्नु हुँदैन। ल चुप लाग, जाऊ जाऊ घाँस काटेर आऊ, जाऊ जाऊ। होइन भने हर्के होइन क्या, होइन होइन, जाऊ के घाँस काटेर
होइन भनेर हुन्छ? मलाई सुनाउने सुनाइसक्यो, मलाई भन्नेले भनिसक्यो।
भने भए के भयो त? ल हो हर्के हो, ल के गर्छस्, के गर्छस्, ल के गर्छस्?
ए हर्के हो, तँलाई मलाई किन झुक्क्यालो?
के किन नझुक्क्याउनु?
ओइ मलाई किन झुक्क्याएको?
म त्यही हर्केसितै जान्छु। तँ जाबो त्यो धम्कीसित म किन बस्ने, म किन बस्ने?
हर्केसँग रे? ए हर्केसँग जाने?
हर्के भने मेरो बोयफ्रेन्ड हो, ल के गर्छस्? बोयफ्रेन्ड भनेको मेरो केटा हो।
ल तँ किन जाने?
के पिट्छस् पिट्छस्? जान्छु म।
पिट्ने होइन, तँलाई मलाई यत्रोसँग विश्वास गरेर काम गरेको त।
मैले जे जे भन्छ त्यही त्यही काम गर्छस् भने बस क्या, बस्छु क्या अरे, नत्र भने म त जान्छु अहिले भर्खर गइदिउँला फेरि।
जा जा,
सोचेछस् म जस्तो पढे अर्को पाउँछस् पाउँछस्?
तँ जस्तो फट्टा झुट्टो बोल्ने मान्छे मलाई चाहिँदैन। एउटाको नाम एउटाको जुठो, एउटा खाने त एउटा जाने, अझ गर्ने। ल खा, चुप गर, ल जा,
हर्के मेरो हर्के नै हो, ल म हर्के।
ल तँ गइहाल्छ। तँ एउटाको नाम
त मुर्दासित म बस्दैन बस्दिनँ नि।
तँ जस्तो राक्षस त होला चिन्छ त अनविश्वास तँलाई राख्दा पनि राख्दैन। ल जा, ल जा, पर्दैन चप्पल लाउनु, तेरो लुगा पनि पर्दैन त, पर्दैन सामान पनि पर्दैन, चप्पल पनि लाउन पर्दैन।
मेरो चप्पल छ, मेरो लुगा छ, मेरो त्यहाँभित्र के के सामान छ।
त अनविश्वास गर्ने त
मलाई त्यहाँ हर्केको नाम लेख्ने मेहन्दी पनि छ भित्र।
पर्दैन, त्यो हर्किसक्यो पर्दैन।
म लिएर आउँछु, मेहन्दी लिएर आउँछु।
ल ल ल ल, कहाँ यहाँ बस्ने त? गल्ती गरेर त यहाँ बसेर सुख पाउँछस्? त चुल्ठो तानेर घुसारिदिउँ कि त हिँड्छ? ल
छोड्दे त नि, गइसके जान्छु छोड्दे।
पर्दैन, ल जा, ओइ ल जा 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 जा, ल जा। तँलाई हेर, तँलाई मैले 7 डाँडा कटाइदिएको छु। अब आइस भने तेरो 7 डाँडा होइन, अब 9 डाँडा कटाएर तेरो ज्यानसम्म विपद बनाइदिन्छु। होस गर्ने, अब अलिकति होस बुझेर गर काम।
मुर्दाहरूले त कुट्नसम्म कुटिहाल्यो नि। त्यो बिनाले कुरा ला पनि हो नि, पत्याइरहेको थियो। मजाले घाँस काट्न लाउँछु, यो महिनाभरि भाँडा बाँध्न लाउँछु भन्ने स्वर थियो। अनि त्यहाँबाट त मरिहाल्छ छिट्टै। अनि त्योसित जान्छु भनेको त जिउँदै हुँदैमा छोडेर जानु पर्यो, निकाल्यो त्यो मुर्दाहरूले त। अब जान्छु छोरी घर जान्छु, छोरीलाई हर्केलाई बोलाएर फोन गरेर त्योसित बिहा गरिदिए, मलाई टिकाटाला गरेर बिहा गरेर पठाइदिए। तेरो आमाको अब हर्केसित बिहा हुन्छ, त्योसित म बस्न सक्दिनँ भन्छु अनि जान्छु। अब छोरी घर गएर त्यहाँबाट मेरो मेहन्दी पनि यस्तो भयो मेरो अर्कोको मुर्दालाई।
खेत काम बितेर यस्तो छ, कोही भनेकोलाई दिनरात झगडा गर्दै ठिकै छ, कहिले कोसँग बोलिस् भनेछ, कहिले के भनेछ, कहिले कसले तेरो फोटो देखाएको थियो, मेरो कोहीले पिटोरे भन्दै हिँड्छस् भनेर खालि न्यु खोजेछ, उसले चाहिँ अर्की ल्याउन खोजेर मलाई दुनियाँमाथि आरोप लगाएको हो कि के हो। आफू फेरि कोहीसँग बोले भने अँ भन्नु, कोहीसँग बोले छैन, नहुँदो कुराको आरोप फेरि यति मलाई रिस उठ्छ नि, सहनै सक्दिनँ म त। हुने कुरो चाहिने कुरा गरे नि अँ त हो त भन्नु, कामको बेलामा दुनियाँ कुरा गरेछ लडाइँ गरेछ बसेछ। यहाँ खेतमा यसै पानी आएको छैन, यो पानी नभएपछि झन् झार उम्रेर अलिअलि हुन्न। अब त्यस्तो घर कामै नगर्ने, यो सलबला खेती चाहिँ कुन त्यसको मरेको बाउ आएर सम्हाल्ने रहेछ कि त। कति घाम
छोरी नानी
के भयो फेरि?
जुठी मुर्दाले मलाई कुटेर पिटेर घरबाट निकालिदियो।
बाले पिटे? किन पिट्ने बाले?
के बा भन्छस् त्यस्तालाई बा पनि नभन अब मुर्दाले।
अब के मेरो बा होइनन् र तिनी? तिमीलाई पिटे भनेर बा नै नभन्ने मैले? किन पिटेर फुल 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 पारेर राख्छ नि त।
यो लेख्यो अरे भनेर मलाई कस्तो बिनाले कुरा लगाइदिएछ।
के लेखेको? को र यो HARKE हर्की भनेको?
हर्के के हर्के हो?
अनि को हो त अर्के भनेको चाहिँ?
मेरो यो बोयफ्रेन्ड हो, मेरो साथी हो, फेसबुकमा लभ परेछ, मोबाइलमा फोनमा लभ परेछ।
बुवा
अनि मलाई यता सुन न, मलाई यो केटालाई फोन लाएर जसरी भए पनि आइज भनेर बिहा गराइदेऊ छोरी मेरो।
के कुरा गर्छौ? अब तिमी मर्ने बेलामा बिहा गर्ने
म त गर्ने त हो नि, अब त्यो जुठे मुर्दार त्यो धम्कीले मलाई देख्न नसकेर घरबाट निकालेपछि त मैले त्यसलाई देखाउनु पनि बिहा गर्नु परेन त, मैले त यहीसित बिहा गर्छु भन्दै।
कोसँग?
अनि मैले जुठे लेखेको हो, तिमी घाँस काट्न जाऊ, भाँडा माझ, मैले तिम्रो नाममा मेहन्दी लगाएको छु भनेको त मुर्दार त गएर मेरो बुढीले मेरो नाम लेखाएको छ हातमा भन्दैछ। बिना त दौडिँदै हेर्न आए, अनि हेर्न आएपछि खै खै हेरौँ कस्तो मेहन्दी बनाउनु भयो हात भनी अनि देखाएको थिएँ, तेरो बुढीले हर्केको नाम लेखाएको थियो भनेर कुरा लगाइदिन गएछ। उत्तिखेरी नै मेरो घरबार सबै बिगार्ने चाहिँ त्यो बिना पनि हो क्या, त्यो पनि हो।
अनि यो मर्ने बेलामा दुनियाँ छोरा मान्छेको नाम चाहिँ किन हातमा लेखेको त फेरि?
मलाई कस्तो माया गर्छ, अनि भेटेकै छैन, अब भेटेपछि बिहा गर्ने
अनि बाले चाहिँ अझै भेटेकै पो छैनौ।
छैन, फोनमा मात्रै हो, फोनमा मात्रै कुरा भएको, फेसबुकबाट क्या।
कहाँबाट भेटेकौ त? फोनमा चाहिँ कहाँबाट भेटेकौ र? ए भगवान, मैले त मेरो आइडी
मेरो छ नि तेरो त्यो प्रोफाइल, तेरो फोटो भएको फेसबुक आइडी छ नि त्यही।
अनि त्यो मैले तिमीलाई दुनियाँ केटासँग बोल्न दिएको हो त भनेको। मैले यसो अनलाइन भएको बेला फोन गरौँला, विदेशतिर तिम्रो दिदीका छोराहरूसँग कुरा गरौँला भनेर पो बनाइदिएको हो त, दिएको हो त त्यो आइडी।
अनि त्यहीँ अब उसले फोन गर्यो पहिल्यैमा, अनि मलाई मनपर्छ तिमी एकदमै धेरै राम्री भन्यो, I love you भन्यो। अनि म पनि अनि त्यही उमा लागेर मेहन्दी लगाऊ है भनेर भनेको थियो।
लाज मर्ने कुरा नगर के,
अनि मैले फेरि जुठेलाई मेहन्दी किन्न पठाएँ बुढालाई, अनि चुरानी किन्न पठाएँ। अनि
धन्न जिउँदै छोडेछन्, मार्न पर्ने थियो तिमीलाई त।
त्यस्तो नभन्न कहाँ मार्ने त हो, आमालाई मारेर त कसलाई आमा भन्छेस्?
आऊ आज खेत गोडमा उठ, धेरै बेइज्जती कुरा नगर, यहाँ आइहाल्यो।
मेरो हातमा यत्रो मेहन्दी जाँदैन, कहाँ खेत गर्छु त, म त हुँदैन गोड्न, म त गोड्दिनँ
जाँदैन आऊ। बाले धेरै पुल पुलाएर नि यिनी मत्तु भएछ नि, यहाँ उखुरु उखुरु खेत गोड्न यहाँ
गोड्दिनँ क्या गोड्दिनँ, मेरो मेहन्दी जान्छ। त्यो अर्केले मलाई बेला बेला फोन गरेर मेरो बोली सुन्न पाएन भने त्यो त तडपेर मर्छ बाबु, एकछिन भइसक्यो मेरो बोली पनि सुन्न पाएको छैन, त्यसलाई कति टेन्सन भइसक्यो होला।
के हुन्छ त त्यो मेहन्दी? बेइज्जत नगर के आमा, त्यत्नै घर छ अहिले, सासू ससुराले सुन्छन्, किन यो जात्रा देखाउँछौ?
केही जात्रा नि होइन छोरी, म त अरू कुरा थाहा छैन, मलाई जसरी भयो नि यो हर्केलाई फोन लगाइदिएर आइज भन, अनि बिहा गर्ने हो, बिहा गर्ने आइज।
यहाँ खेतमा नआऊ के, उता हिँड त, उता हिँड त।
यहाँ शीतल बसौँ न त, अनि तँलाई पनि के मलाई यत्रो पिर परे बेला खेत गोड्नै छ उसलाई चाहिँ ध्यान फेरि।
उहाँ तिम्रो ज्वाइँले उहाँ ए कोसँग बोल्छेस् त भनेर उहाँ शङ्का गरेर गाली गरेर
आइज आइज न आइज छिटो,
घर झगडा गरेर उहाँ कहाँ गए कहाँ गए, घरै छैनन्। बुझ्यौ कि बुझेनौ भनेको?
कहाँ गएर जहाँसुकै जाउँ, जहाँ गए नि आइहाल्छन् नि त्यो ज्वाइँ त। मलाई पो घरबाट निकाल्थ्यो, मलाई पो छिटो बिहा गर्नु पर्यो त छोरी।
अनि यो दुनियाँको नाम लेखेपछि त किन ननिकाल्नु त नि भनेको तिमीलाई?
यस्तो चाहिँ अब लेख्नु परेन त माया लागेपछि त।
खै ल्याउ त बालाई फोन गर्छु म।
कस्तो धेरै माया। बालाई फोन गर्ने होइन, अर्केलाई फोन गर के? बालाई किन फोन गर्ने तेरो बाउलाई? मलाई कुटेर पठाइराख र
किन बौलाएका हो भनेर के मलाई कति टेन्सन गराएको भनेको?
पर्दैन।
बिहा गर गर, मैले मेरो घर दुहो गरेर खाँदा नि मैले सुख नपाउने के भयो भने यो?
त्यो तेरो बालाई त होइन, अर्केलाई चाहिँ छिटो फोन गर्न, म एकचोटि बोलिहाल्छु के। यी भन्दा भन्दै फोन आइसक्यो अर्केको। हजुर हजुर म छोरीको घर आएको छु, मलाई त तेरो मुर्दाले कुट्यो नि, छिटो तपाईँ कहाँ भेट्ने क्या, कहाँ भेट्ने?
होइन यो छोरी नातिनी जम्मै भएको थाहा पाउँदा थाहा पाउँदै नि बोल्ने यो मान्छे चाहिँ कस्तो मान्छे हो र भनेको?
जस्तो भए पनि मलाई माया गरेपछि भएन के, कस्तो र कस्तो
के भनेर त्यसलाई बाहना गरेछौ तिमीले? नढाँटी भन त,
केही पनि भने छैन। उसैले मन परायो, उसैले फोन गरे हो, मैले त केही बहाना नै बनाएकै छैन, मैले केही बहाना बनाएन।
नत्र तिमी मर्न लागिलाई त्यसले किन फोन गर्छ त नि बारम्बार?
खोइ किन गरे त मलाई पनि थाहा छैन, उसले मलाई नै मन पराउँछ अरे क्या, गरिहाल्छ नि त।
घर हिँड, घर हिँड त, उहाँ गएर कुरा गर्ने हिँड।
ऊ चाहिँ कस्तो खर त नि, अनि तैँले देखाएको छेस् र ऊ चाहिँ?
कस्तो छ भनेर मलाई थाहा छैन, घर हिँड क्या, यहाँ जात्रा नगर, छिमेकले सुनेर के भन्छन् मलाई?
छिटो छिटो के गर्नु पर्यो क्या,
हिँड त नि के मर घर।
घर गएपछि अनि मेरो बिहा गराइदिए है त त्यो हर्केसित। है त
किन मर्ने बेलामा बौलाएको के तिमी?
त्यो जुठे मुर्दाले त फर्केर नआइज त फर्केर आउनु पर्दैन भनेर मलाई कम त कुट्यो त।
अनि यस्तो यो अर्काको नाम लेखेपछि कुट्दैनन्।
अर्का हो त, मेरो बोयफ्रेन्ड हो नि त यो त, मेरो मुटुको टुक्रा हो यो त।
कोही हुँदा हुँदा बोयफ्रेन्ड चाहिँ के गर्नुहुन्छ? के भन्ने के मान्छेको अगाडि? हिँड के घर हिँड ल हिँड।
छिटो बिहा चाहिँ गराइदिनु पर्छ,
छ्या, लाज।
नत्र म त रुन्छु, जाँदैन जाँदैन।
हिँड के हिँड
म त त्यो हर्के बिना त बाँच्नै सक्दिनँ एकछिन पनि।
ल के हिँड त नि के हिँड मर।
आइजे
बाले के भएको एमा यिनी किन बौलाएको हुन्? आऊ के यताबाट जाने?
के हिँड त नि बासँग कुरा गर्न हिँड।
म जान्न त्यसो गरौँ त आइज,
चक्ख लाग्छ, हिँड के हिँड, चुप्प लाएर।
मलाई बिहा गराइदिए। छोरी, म त यो अर्के बिना बाँच्नै सक्दिनँ। हेर त कस्तो गाडा बसेको, हाम्रो बिहे त हुन्छ हुन्छ, यस्तो हेर्न यो मेहन्दी गाडा बसेपछि आयो नि गाडा हुन्छ भने तँलाई थाहा छैन है।
गई बल्ल आनन्द भए। त्यसलाई 9 डाँडा काटेर पठाइदिएछु। अब आनन्द घर बस्छु, काँक्रो खान्छु, आरू खान्छु, एक ध्यान एक सुर गरेर आनन्दमा बस्छु नि। आफै काम गर्छु, आफै बस्छु आफ्नो घरमा। मेरो आमा मेरो घरमा काम गर्ला भने त त्यसको 9 टङ्की कहाँ कहाँको के के हो के के, मलाई त फाख्लो पुग्नु गरेर त्यसै थाङ्ना सुताउने काम पो गरे रहेछ। अब एक्लै आनन्दसँग बस्ने हो, एक सुख एक भोग गरेर। यो ज्यानले सहने खोज्यो भने त्यो पारी गाउँको जुठी लिएर आउँछु। कि त्यो जुठी ल्याउँछु कि बिना लिएर आउँछु। बिनाको पनि घरबार बिग्रिएको छ, बरा एक्लै छ। दुईटामा एउटा चाहिँ रोज्नै पर्यो, नरोजी भएन। अब त्यो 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 कमला हेर न, कमला मेरी आमै मेरी आमै 9 टङ्की गरेर जोडेर बसेर मलाई त थाङ्ना सुधार्छ। जुठी र बिनाको दुईजनामा एउटा चाहिँ यो ज्यानले स्वास्नी खोज्यो भने चाहिँ ल्याउँछु ल्याउँछु, ल्याएर यही घरमा टक्क पारेर आनन्दसँग बस्ने हो। मेरी आमै त्यो कमला त मलाई त इङ्ग्लिसबाट नाम लेखे भनेर भन्या त होला नि त भनेर त म त मक्क पारेर मेरी आमै मेरो श्रीमती त यस्तो जान्ने, यस्तो सिपालु, यति राम्री, यति ज्ञानी भनेर मगले रमाइलो गरेर संसार हा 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 हाँसेर खुसी भएर हिँड्या त आँखीको पल्लो छेउमा त एउटा नानीले नाम नबताइदियो भए त मलाई चाहिँ जुठे भनेर भन्ने। बर एउटा इङ्ग्लिस पढ्ने मान्छे एउटा नानी आएर हेर्दा त हर्खे रे मेरी आमै। अब मेरो जुठो खाएर हुर्किएर बढेका ठुलो बनाएको हर्खेको चाहिँ नाम लेखेर इङ्ग्लिसबाट त्यसलाई एउटाको गिदा गाई, एउटाको नाम, एउटाको काम गरेर बसेर चाहिँ मेरो पाला निकाला पठाइदिएँ। जा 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 यहाँ नबस भनेर 9 डाँडा कटाइदिएको छु।
कतिखेर चाहिँ आइसिन्छ क्या
धेरै आइसिन्छ बालाई यस्तै भनेको भए के हुन्थ्यो?
तेरो बाको आइस्यो गइस्यो भन्ने बेहोरा पनि त हुनु पऱ्यो नि भने।
देख्नुहुन्छ
फेरि उहाँ आएपछि तँ त नबोल्ने, फेरि धेरै पेट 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 बोल्ने होइन नि, मलाई बोल्न दे नि। तँ त जित्न खोज्छस् क्या फेरि बाठी भएर बोलेर।
चुप्प लाग के, चुप्प लाग। यहाँ गाउँघरमा मान्छेले के भन्छन्?
केही पनि भन्दैनन्, कसले के भन्ने हो र? अब जाने उइसित हो, बिहे गर्ने उइसित हो, लाने उसैले हो क्यारे।
मेरो भाग्य कस्तो रहेछ यो मर्ने बेलामा आमाको बिहे गराउन हिँड्न पर्ने।
जसो ल्याएर चाहिँ खप्परमा लेखेर राम्रो बाउ पाउने भएस् के भयो त?
बा बाउ, मेरो बाउलाई लर फुलाएर पाल्छु, तिमी त देख न कति दुःख पारेर आउँछौ।
हेलो कमला, तिमी नै हो?
हेलो हाई, म हो।
आमा नमस्कार।
म आमा होइन कमला हो नि।
कमला त ऊ हो नि,
कस्तो आमा भनिसिन्छ क्या? होइन म हो,
कस्तो ऊ हो भन्नुहुन्छ हो, म कहाँ कमला हुन्छु?
अनि फेसबुकमा त तिम्रै थियो त फोटो।
म हो। ल म पनि थिएँ नि।
त्यत्रो कुरा गरेर अनि
प्रोफाइल पिक्चर त मेरो थियो त, म कहाँ कुरा गर्छु? अहिले हानिदिउँला है चक्कुले म त।
के चाहिँ कुरा हो यस्तो?
त्यत्रो धेरै बोलेको बिर्सिस हजुरले, कति धेरै दिनदिनै
कस्तो कुरा गरे अन्त तपाईँ?
छोरी छ दुनियाँ छ भनेकै म त्यत्रो बुढो यत्रो छोरीको आमा जस्तो देखिन्छु र?
बोलिरहेको।
मेरो छोरछोरी त सानो नाबालक छन् त, त्यस्तो छोडेर म पहिला हिँड्छु?
चुप लाग्न चुप लाग त नबोल क्या।
अनि भन्दाखेरि फोनमा त अनि मेरो त सौतेलो छोरी हो, यस्तो उस्तो हो, म त भर्खर कि छु भन्थ्यौ त अनि तिमीले।
अनि म हो क्या यो, मेरो यो सौतानी छोरी हो क्या यो।
के भन्छौ?
के कुरा गरे आमा?
चुप लाग क्या त, चुप लाग भने आमा नभनिस् न, कस्तो आमा भनिस्?
के को रमिता हो है यस्तो फेरि?
के रमिता हुने हो त?
म त अब तिम्रो फोटो थियो, म त तिमीलाई देखेर तिमी होला भनेर पो यत्रो समय बोलेको, यत्रो टाइम।
चुप लाग। म हो होइन,
उ गरे जहिले पनि
अनि जसको फोटो भए पनि बोलेको त मसित हो नि त हजुर, मसित पो बोल्नु भएको थियो त।
ठिकै छ आमा, तपाईँसँग बोल।
आमा चाहिँ नभनिहाल्नु न, त्यत्रो दिनसम्म कुरा गरेर,
अनि आमा जस्तोलाई आमा नभनेर के भन्नु त? मैले त अनि फोटो उसको देखेर
त्यत्रो जेल कुरा गरेर मैले मेरो जुठे पोइ पनि छोडेर आइसकेँ।
बिस्तारै बोल के। ए म
म त हजुरसितै बिहे गर्न भनेर आएको।
मलाई त्यो कुराहरू थाहा छैन आन्टी। अब यो कुरा मलाई चाहिँ धेरै टेन्सन नदिनु है
कस्तो आन्टी नि,
अनि तपाईँ चाहिँ अन्धधुन्दा के बोले त भने के?
मलाई। म त मेरो पनि घरबार बिग्रेको, उसको पनि तिम्रो पनि अब चाहिँ घरबार बिग्रिया होला।
जान जा उता जा क्या, अलि पर जा।
अब त्यतिर त्यही त राम्रो छैन, मेरो श्रीमानसँग राम्रो
के को बिग्रिने हिजोसम्म त अनि मेरो बुढाले पिटेर नि
अनि मलाई राम्रो नभएर त म निस्केर आएको त नि अहिले।
छैन, यस्तो छ उस्तो छ। तपाईँको कुरै छैन कि तपाईँ उता गएर बस्नु त।
कस्तो चुप लाग्ने नि कमला भनेर मसित बोल्ने होइन।
मैले त ऊ कमलासँग उसँग कुरा गरिरहेको,
म हो कमला नै म हो। ओ यसको नाम कमला हो त, म हो के कमला भन्दैन भन्दै।
अनि फोटो किन उसको राखेर झुकाउनु भयो त नि मलाई?
मेरो नि थियो नि फोटो, हेर्नु भएन?
कस्तो हो कि यो आन्टी पनि यार,
कस्तो आन्टी आन्टी भनिरह होला भने, आन्टी भयो भने के भयो र त?
दिमाग खराब गराउने भने।
त्यो छोरा जस्तो छ चाहिँ अनि के तिमी अझै नि जाम्ला भनेर तम्सेको?
अनि के गर्नु त मलाई अब जुठेले निकालिदिइसक्यो त, अब जानु परेन त।
अनि यो हर्के तपाईँ
अब निकाल्दैन निकाल्दैन मलाई के किन ढाँटेको त अनि?
ए ए हजुरको नाम लेखिरहेको छु यहाँ मैले, हेर्नु न है।
हर्के
के मैले त्यत्तिकै बोलेको छु त, म त्यत्तिकै बोलेको छु त।
छ्या,
यहाँ मात्रै लेखेर मेरो मुटुमा पनि लेखेर राखेको छु। म त छोड्दिनँ म त।
त्यो हर्के भन्ने मलाई थाहा छैन को हो को।
ऊ को हो को हो अरे फेरि अहिले चाहिँ हजुरको त्यहाँ प्रोफाइलमा हर्के त थियो नाम, अनि त्यही भएर त मैले लेखेको।
मैले त उसको हाँसेको राम्रो फोटो देखेर म त उही होला भनेर पो बोले त यत्रो।
ए म छोरी हो, मैले त बिहाभन्दा अगाडि मैले त्यही फेसबुक चलाउँथेँ। अनि अब मैले बिहा गरेपछि मलाई उता अर्को मोबाइल दिन्थे, त्यो मोबाइल यिनलाई।
मलाई के थाहा त उहाँले फोनमा अनि मलाई पुरै फेसबुकमा फोटो देख्नु भएन, म त्यही हो कतिरा भर्खरकी छु, मेरो त लोग्ने एकदम झुर पऱ्यो, एकदम लाटो झ्याउरे नराम्रो, त्यो जुठे नामको नराम्रो एकदम खराब मान्छे छ, म त तपाईँको भनेर राम्रो भने होइन नि त।
अनि किन तपाईँ चाहिँ म एकदम राम्रो छु, म टाठो छु भनेर आँटेको?
उहाँले नि आफ्नो घरबार बिग्रिएको, म यस्तो छु उस्तो छु भनिसकेपछि म पनि एकचोटि मेरो पनि घरबार त्यस्तै भएको हो, ठिक छ त नि, दुईजना उमेर मिल्दो छ भने गरौँ न त भन्ने सोचेर म त अब तिम्रो फोटो हेरेर भरम परेँ। अब आन्टी नै हुनुहुन्छ भन्ने मलाई के थाहा।
मलाई उहाँ झुन्डेर मर्छु रे, उहाँ बिख किनेर यहाँ झोलामा बोकेर हिँडिछिन्।
कस्तो आन्टी आन्टी भनेर भने मेरो,
मर्नु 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 केही छैन, ठिक छ ठिक छ, मर्नु नि त।
म त मर्दिने हो फेरि। म त हजुरकै नाममा सुसाइड नोट लेखेर मरिदिउँला फेरि म त, विचार गर्नु।
अब मेरो नाममा लेखेँ नि जसको नाममा लेखेँ, अनि भइगयो त।
बाध्य भएर मैले लिएर आएको यिनलाई, नत्र मेरो बाउ उहाँ खडा छन् घरमा।
अनि लगेर बाउलाई आमा, बाउसँग आमा मिलाइदेऊ न त, अब के गर्ने।
अनि मेरो बुढो त नराम्रो, पढेको छैन क्या, पढेको छैन क्या मेरो बुढो।
म त तिमी होला भनेर यत्रो दिमाग खराब भयो नि त।
म यस्तो मैले लेखेको यो, म कति चाहिँ राम्रो ट्यालेन्ट मान्छे हेर्नु, मैले लेखेको। मेरो बुढोले पढे पनि छैन, लाटो आँधो कस्तो छ क्या
ए आन्टी यस्तो मलाई पागल बनाउने काम नगर्नु। मैले उसलाई
भयो। आन्टी सान्टी भन्नु परेको छैन, के को आन्टी नि? अब आन्टी नै भयो भने के हुन्छ र?
तपाईँले यदि
आन्टी लभर भएन, भइहाल्यो त। अनि के भन्छ त?
आन्टी लभर त्यो अरू जस्तो होइन, म त्यस्तो कुरा
हुन्छ क्या, हुन्छ, त्यस्तो होइन, हुन्छ। अब मैले त बुढो नै छोडिदिएर आइसकेँ, नामै यहाँ लेखिसकेपछि अब यो मेटिन्छ त? ल त, ल त, कसरी
मेरो घर
त्यो जेसुकै गर्नु।
मेटाउनुहुन्छ? मेटाउनु त, मेटाउनु त ल त यो नाम। म त कुनै हालतमा पनि छोड्दिनँ अब त, म त छोड्दिनँ।
यत्रो समय के प्रोफाइलमा फोटो झुक्काएर अनि यस्तो गरे त तपाईँलाई अलिकति लाज शर्म लाग्दैन?
मेरो फोटो पनि छ नि भयो। त्यस्तो भनेर त हुँदैन, म त छोड्दै छोड्दिनँ।
दिमाग नचाट्नु है।
मैले बुढो छोडेर आइसकेँ, अब यस्तो नाम लेखेपछि
ए बा यो पिपलको बोटो यहाँ मन्दिर छ, सात फेरा घुम्ने भयो कि यसै बिहा हुने भयो?
अब भइसके जस्तै हो।
तिम्रो आमालाई सम्झाएर लगा यार, दिमाग खराब है के हो यस्तो?
कस्तो क्या यत्रो वर्षसम्म महिनासम्म बोलेको यत्तिकै खेर जान दिन्छु त मैले? म छोड्छु त?
म त ऊ भनेर बोलेको, उसलाई पठाउनु नि त मसँग।
पर्दैन, कहाँ पठाउँछ उसलाई? ऊ जान्छ त, उसकै बुढो छ नि।
उसको बुढो छ भने तपाईँको पनि बुढो छ, जानु।
मेरो बुढोले त पिटिया छ।
तपाईँले मेरो फोटो देखाउँदै को कोलाई, ए सुन्नु त, तपाईँले मेरो फोटो देखाउँदै को कोलाई मेरो गर्लफ्रेन्ड भन्नुहुन्थ्यो होला क्या?
ए
त्यही भएर मेरो बुढोले त्यही भएर त दिनरात गाली गरेर अहिले लापत्ता भयो त कोसँग बोल्दै रहेछस् भनेर।
मैले त धेरैलाई देखाइसकेको छु।
म कोहीसँग बोलेकै छैन भन्छु।
ल भएको छैन, लापत्ता, लापत्ता भएको छ भने लान्छ भनेर होला, म जाने हो।
म त तिम्रो फोटो देखाएर त मैले घरमा उहाँ
त्यस्तो किन जान्छु म?
त्यस्तो भनेर पाउँछस् त?
मैले घरमा कुरो गरिसकेको छु, बरु तिमी हिँड।
मैले नाम लेखिसकेँ, मैले यहाँ नाम लेखिसकेँ।
तपाईँ आमा जस्तो मान्छे भएर तपाईँ अलिकति आफ्नो ठाउँमा बस्नु है, इज्जतमा बस्नु।
बौराउ क्या तिमी त बौराउ।
त्यस्तो होइन क्या, हेर्नु त एकचोटि,
यस्तो पो रहेछ यार। मलाई परायो नि तपाईँ आमा आन्टी तपाईँ गइहाल्नु त।
त्यत्रो वर्षसम्म गरेको लभ यस्तो गर्ने।
तपाईँ आजदेखि मलाई फोनमा एक मिस कल एक मेसेज गर्नु हो भने ऊ गर्छ। मेरो कति राम्रो अर्को केटीसँग राम्रो सम्बन्ध भइराख्नु लाग्थ्यो, म त ऊ भनेर यति राम्री रहेछ ठिक छ भनेर मैले यता बोल्न थालेको बटबट भयो नि।
मैले बुढो छोडेर आएर तपाईँको नाम हेर्नु, यहाँ नाम, तपाईँलाई पाप लाग्छ, मेरो पाप लाग्छ।
मर झुन्डेर विष खाएर मर।
हेर्नु न, तपाईँकै नाम लेखेको कारणले मेरो बुढोले कुटिरहेछ, मलाई घरबाट निकालिदिरहेछ। कस्तो पापी हो क्या मान्छे त। त्यत्रो जेलसम्म चाहिँ I love you प्यारी, मेरो माया, मेरो मुटु, मेरो धड्कन भन्ने।
ए मेरो घर त्यहीँ हो भन्ने तिमीले बिर्सिन्छौ। तिमी अब बिख लिएर हिँड्ने होइन, खाऊ यो बाँसको झागमा बस, खाऊ, कसैले देख्दैनन्, बुझ्यौ नि? अब मेरो घर फर्केर आउन।
मेरो फोटो राखेर यस्तो बदिनाम गराइदिने, मेरोसम्म घर बिगार्न खोज्ने, मेरो यति प्रेसर हाई भयो नि। तिमी मेरो घर फर्केर आयौ भने त मैले चाहिँ तिम्रो खुट्टा काट्छु, बुझ्यौ नि? म त बा नै उस्तो हो नि, ल ठिकै छ खुसी हुन्छन् भनेर आएको त खाऊ अब यो बिस खाऊ र मरो, अब मेरो घर आउने होइन, बुझ्यौ नि? मेरो घर आयो भने तिम्रो कारणले मेरो लोग्नेसँग यहाँ कत्रो झगडा भयो, यहाँ चर्को चर्को बाँचेछन्, त्यहीँ मेरो घर छ, त्यहीँ मेरो जेठाजुको घर छ, त्यतनै सासूहरू बसेछन्, अलिकति लाजकाज हुन्न, इज्जत नभएको यहीँ।
तँलाई फेरि प्रोफाइलमा चाहिँ के तेरै फोटो राख्नु पर्छ त, मेरो राख्दै भयो भने त हुन्थ्यो नि त।
थुक्क।
फेरि
त्यो त पहिल्यैको मेरो आइडी हो त, तिमी त्यति टाठी मान्छे, इङ्ग्लिस जान्ने त्यस्तो, मेरो बाउ त लाटो, त्यति टाठीले फेरि आफ्नो प्रोफाइल चेन्ज गर्न सकिने हौ?
सबै कुरो त कहाँ सक्छु त, जति टाठी भयो भने सक्छु त तैँले जस्तो।
एकदम पढेकी म त भनेर घुर्की छाल्दै हिँड्छौ त फेरि।
मैले पढ्न त तेरो बाउ जुठे भन्दा त पढे त हो नि, अनि ऊ बेलामा 3 क्लाससम्म त पढेकै हो नि, फेल भए पनि।
तिम्रो यो आउ म यो काटिदिन्छु चक्कुले, अब मेटाउने तास्ने तिम्रो हात तास्ने के यो हर्केको नाम तास दिने आऊ।
3 फेरि हेर्न चुप्ला नचला भनेको
लाज शर्म नभएको बाले त तिमीलाई ढाड भातमा पर्छ, धन्न अलिअलि पिटेर छोड्छन्। अब म बालाई फोन गरेर ढाड भात देऊ बा भन्छु, बुझ्यौ?
नगर है धेरै, चुप्ला फेरि, चुप्ला फेरि।
मेरो घर आयो भने म त दिन्छु यस्तो दनक फेरि तिमीलाई, बुझ्यौ नि? मैले छुप्प रोपिदिन्छु,
म त यो त्यो हर्के भन्नेलाई त फेरि फोन गर्छ एकचोटि, त्यसलाई चाहिँ मैले थर्काउँछु।
थर्काउ न आफै गरेर, मैले फोन गरेर लगाइदिएको हो कुरा।
त्यसले चाहिँ मलाई किन त्यस्तो गर्छ त? त्यसले त्यत्रो महिनासम्म बोलेको कुरा गरेको चाहिँ त्यसले बिर्सिने एकैछिनमा। मैले यत्रो नाम लेखेको देखाउँदा देखाउँदै पनि त्यसले मलाई चाहिँ यस्तो गर्ने, मलाई यसरी छोड्ने त्यसले।
पागल, डिप्रेसनै भयो क्या यसलाई त, डिप्रेसनै भयो
भएको छ डिप्रेसन, भएको छ तँलाई नै भयो होला नि डिप्रेसन, जे पाए त्यही नभन् क्या आमालाई। तँ आएर भएर पनि हो क्या, म मात्रै आउनु पाए भए त्यसले लान्थ्यो बरु, तँलाई देखेर पनि हो क्या।
बुबुलाई त्यस्तो। किन ल्यायौ त नि मलाई? ए हिँड्दै कि हिँड्दै हिँड्दै कि हिँड्दै किन गर्यौ त नि मलाई?
नल्याउन पर्ने रहेछ के थाहा त अब। त्यो हर्के बज्याले तँलाई नै आँखा लाउँछ भने मलाई थाहा भएन, लिएर आएँ नि, साथी लिएर आएको, झन् उसलाई भए लान्छु नत्र लान्न अरे।
लास साथी केटो भेट्न उहाँ छोरी साथी लिएर आउने कहीँ नभएको दुनियाँमा नभएको नमुना चाहिँ यही बुढीलाई थाहा हुँदो रहेछ।
लिएर आउन नहुने रहेछ क्या, तँलाई लिएर आउन नहुने रहेछ।
मेरो घर आउने होइन, यता पाइलो गऱ्यो भने रोक्दिम रोक्दिम,
अब म चाहिँ कहाँ जाने त,
आमा मारेर जेल गयो भन्ने होला फेरि, जसुकै मर, म यस्तो काटिदिन्छु
कहाँ जाने त म? नचले क्या, मलाई के हर्केसित पठाइदिए कि तेरै बाउ भाटा पुर्याइदिए त? लोइन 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 जुठे भाटा पनि पुर्याइदिए लोइन।
फेरि। म सक्दैन है, तिमी जहाँ मन लाग्छ जाऊ, तिम्रो माइत जाऊ।
त्यसो नभन्न, जुठे भाटामा एकचोटि पुर्याइदिए नि त।
मेरो बेइज्जत किन गर्छौ? काटिदिउँ तिमीलाई, काटिदिउँ, काटिदिउँ। मेरो घरको के इज्जत किन फाल्छौ तिमीले?
अनि मलाई बाटो लिएर अलपत्र छोडिदिन्छ यस्तो।
मैले लिएर आएको, तिमीले मलाई लिएर आएको होइनौ। बेइज्जती पछि लाउने होइन, बोल्ने होइन मलाई। भन सामा पागल।
चक्कु नै बोकेर आउँछ क्या, चक्कु नै बोकेर आउँछ, मलाई मार्छ भन्ने डर लाग्छ म त। अब म त्यो जुठे भाटा कसरी जाने, अब के भनेर जाने, त्यसले मारिहाल्छ मलाई। मुर्दारको नाम मेटिया छैन फेरि, यो कसरी मेटाउने मैले? यो मेटिया भए पनि छैन, हराइसक्यो भनिदिन्थेँ। अब जुठो म त उहाँ धामी भाटामा गएको थिएँ नि त नि हेराउनलाई, मलाई त बोक्सा लागेर रहेछ नि त, अरूको नाम लेखौँ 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 लाग्ने, अरूलाई नै हेरौँ हेरौँ लाग्ने, आफ्नो बुढो मनै नपर्ने, जुठे लेख्न पर्ने ठाउँमा यस्तो लेखेछु म विमल भएर, मैले त थाहा नै नपाउने भएर रहेछु नि त म त भनेर भन्छु। अनि त्यहाँबाट अनि जुठे लेख्दा लेख्दै मैले यस्तो लेखेर छु आफै ऊ भएर मलाई बोक्सा लागेर रहेछ नि त नि भनेर मलाई त यो गाउँका मान्छेले बिगार्दै रहेछन् भन्छु। र अनि त्यति भनेपछि त कसो नपट्याला र त्यो बुढाले त जसरी पनि पट्याउँछु। अब के अन्त त्यो हर्के कोही नभएको भर्खरको रहेछ र न पनि दुध खाँदैको बच्चा जस्तो के गर्नु, किन लान्थ्यो त्यसले। अब आफ्नै जुठीसित जाने हो जसरी पनि कुरा मिलाएर।
पहिला त्यो नानी नानी भन्नु भनेर बसे बानी, त्यो त नानी पनि भन्नु नहुने रहेछ। अब भन्ने हो के गर्ने।
अब त्यो पहिले पहिले त भन्यो नि, अब मैले तपाईँलाई बा भने तपाईँले मलाई सानो देखेर नानी भन्नुभयो। अब आफ्नो नाता लाग्ने होइन नानी भनेर के भयो त? तपाईँको त अब म छोरी जस्तो मान्छे हो, अनि नानी भन्न त परिगयो त नि।
अब त्यतिखेर साथीमा पो नातो नानी भन्ने त, अहिले त छोरी छोरी भन्ने होइन नि त। यता सुन न, त्यो कमलाले जस्तो दुःख नदेऊ फेरि।
मलाई त्यस्तो ऊ जस्तो सोच्नुहुन्छ?
त्यही त, कमलाले त मलाई हैरान गराएर छोड्यो, हैरान। यति
म त्यस्तो दुःख दिने भए तपाईँलाई देखि देखि यस्तो बाउ जस्तो मान्छेसँग आउँथ्यो होला त नि।
धेरै ज्ञानी के, धेरै ज्ञानी भएर अति बुझ्ने, त्यही भएर अनि मैले बेलामै छाने हो कि।
छानेर राम्रै गर्नुभयो तपाईँले होइन?
त्यही त, अनि छान्नु पऱ्यो नि त, यस्तो मान्छे त कहाँ पाउनु नि।
बुढा
अप्पै के हो तेरो त, के को बुढा बुढा भनेर आएको तँ त?
के को बुढा बुढा अब त?
अनि तँ त आउँदैन भनेर मैले निकालेर पठाइदिएँ त।
नआएर कहाँ जाने हो र त नि म त उहाँ धामी भाठा गएको थिएँ हेराउनलाई, मलाई त बोक्सी लागेर रहेछ। यो चाहिँ किन हाकिनु फेरि यहाँ किन हाकिनु?
किन आयो भन्नु नि?
यो चाहिँ अर्का घर बिगार्दै तैँले कुरालाई होइन, मलाई उहाँ बोक्सा लागेर यस्तो लेखुम लेखुम लाग्ने, आफ्नो बुढाको नाम चाहिँ सम्झिन मन नलाग्ने, अरू अरूको नाम हातमा लेख्न मन लाग्ने भएर रहेछ। म त हामीलाई हेराएर आइसकेँ, अब म ठिक भएर आइसकेँ। त कुरा उठेको के भयो?
ठिक भयो। यहाँ हेर त बुढाई हर्के भनेर लेखेको हो यहाँ त।
अनि के त? अनि मलाई त्यस्तै लागेर रहेछ त, अनि के त बोक्सा लागेर भन्ने थाहा पाइन हो भने
ओए कमलाई त सुन, लाग्छ बोक्सा, आफै धामी आफै बोक्सी आफै बोक्सा लाग्यो भन्ने भन्छ।
होइन, त्यस्तो होइन नि, त्यस्तो होइन हो क्या।
कस्तो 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 त कस्तो?
मलाई बोक्सा लागेकै रहेछ, मैले फुकेर आएँ। अहिले त म फ्रेस, मलाई बुढाको माया फरक्कै फर्किहाल्यो अहिले। पहिला लाग्दै लाग्दैन थियो, अनि म सम्झेर आएको।
अन्त
तिमी त हर्केसँग पहिला गइसक्यौ रे भनेर गाउँभरि हल्ला छ, के फुरफुर गर्छौ
गएको छैन, कहाँ जानु, म त हामी भाठा गएको।
जाँदैनौ तिमी।
त्यो हर्के भनेको त
म चाहिँ भने मेरो कमलाई यस्तो नाम लेख्ने उस्तो गर्ने भनेर भने अहिले चाहिँ यहाँ यो कसलाई कसको नाम लेखे यो ल भन्नु।
भने त नि हो त नि, हो हो हो। ए होइन क्या, यो अब त गइसक्यो, छैन, मैले बिर्सिसकेँ।
गइसक अहिलेसम्म यहाँ यस्तो टाठो लेखेर बसेको छ,
त्यस्तो नभन है, तै हो क्या बिगार्ने कुरा लाउने तै हो।
के को बिगार्ने भएकै कुरा गरेको।
जा, किन हाम्रो घर त बिहा गरेर
म त बिहा गरेर आएको उहाँसँग।
उसले बिगारे हो त, आफै बुद्धि बिगारेपछि गएपछि के अन्त?
तिमीले त छोडेर हर्केसँग गयौ रे भनेर गुनासो गर्नुभयो।
ए त आफूले बिहा गर्न भनेर मलाई यस्तो यस्तो बुढोलाई कुरा लाउन गएकी तै होइनस्, तै होइन हेर्न आउने, हातमा देखा देखा भन्न आउने।
भएकै नभएको कुरा बोले हो र भएकै कुरा बोलेको त हो नि।
भएकै कुरा बोले त हो नि, नभएको कुरा होइन।
अनि म त हामीसित गएर म ठिक भइसक्यो त, अब जा तँ फिर्ता जा, मै बस्छु मेरो बुढा।
कहाँ जान्छु अब?
बुढा मलाई नछोड्नु है, म तिमीसितै बस्ने हो क्या, तिम्रै माया लाग्छ।
त माया सायाको कुरा नगर हेर, तैँले एउटा कुरा एकातिर एउटा कुरा एकातिर गरिस्। अब मेरो नाम लिएर अर्को हर्केको नाम ल्याएर तँलाई यहाँ राख्ने होइन, त हर्केसँग जा खुरुक्क पारेर।
जान्न के जान्न, जान्न क्या, म त
ए तेरो साटो ए जेठी बुढी ल्याएको छु थाहा त। ए हो जेठी, तँ जेठी भन्ने होइन, तँ जेठी पऱ्यो यहाँ बुढा बुढा भनेर न्यासी पार्ने होइन, तँ जा खुरुक्क जा।
म हो जेठी क्या, म बस्छु क्या बुढा। त्यस्तो नभन न, त्यस्तो नभन, त्यस्तो नभन, त्यस्तो नभन न बुढा।
छोड्देऊ के बुढा, नकुट, छोड्देऊ। अब
के माया लाए, सौदाको माया लाए?
जे हुनु भइहाल्यो।
यो जान्छ कि आफ्नै घर जान्छ यो।
म त कहाँ जान्छु त? बिहा गरेर आइसके आफू छोड्दै हिँड्ने, अहिले फेरि झन् दया गर भनेर नमात्याउ तिमी। यहाँ चुप लगाएर बस यहाँ। अब त म तिमी गयौ पहिला, म फेरि अब यहाँ बिहा गरेर आइसकेँ, अब तिमी पछि आयौ। तिमी अब कान्छी भएर यो घरमा मेरो अन्डरमा बस्यौ भनेदेखि ठिकै छ बस, होइन भनेदेखि जाऊ।
होइन होइन, उसलाई यहाँबाट यो घरबाट निकाल्नै पर्छ।
हुन्छ कि हुँदैन?
मेरो नि बुढा हो नि त।
बुढा हो तपाईँ, के पहिला गइसकेपछि नि फेरि बुढा हुन्छ? अचम्मको कुरा गर्ने, आफू आफ्नो ठाउँमा नबसेर दसवटासँग पहिला हिँड्न खोज्ने।
ओए तँ आफ्नो ठाउँमा बस्नु तँ नजान्ने, जे पनि गर्ने जे पनि भन्ने, अहिले आएर मेरो बुढा भनेर पाउँछ।
अनि
ऊ मैले त अर्को ल्याइसकेँ, यति बस्छस् भने उसको अन्टरमा बस्नुपर्छ।
हुन्छ कि हुँदैन? मैले भनेको मान्न पर्यो, कान्छी बुढी भएर बस्नु।
त सौताको अन्टरमा बस्नु सक्छ बस्दैन त? ल भन, ए सौताको अन्टरमा बस्छस् भने त ठिक छ बस, होइन भने तेरो बाटो
अब त म बिहा गरेर आइसकेँ, तिमी पछि आएको हो, तिमी कान्छी भएर म जेठी भएर मैले भनेको मानेर बस्यौ भने ठिकै छ बस, होइन भनेदेखि जाऊ। म त त्यही हो कुरा।
मान्ने कि नमान्ने? ल यो
एक दिन अब म छोरी घर त गएको थिएँ, अन्त त गएको थिइनँ।
एक दिन भयो नि, दुई दिन भयो नि,
म छोरी घरै बसेँ हो क्या बुढा, छोरीलाई साक्षी बोला म लिएर आऊँ, छोरीलाई सोध्ने हो फोन गरेर।
बस्छौ छोरीको घर। छोरीले त उहाँ हर्के हर्के भनेर मर्न लागेन, अब हर्केसँग भेटाइदिएर हर्केसँगै बिहा गरिदिने हो भनेर फोन गरिरहेको थिएन, हामीलाई थाहा नभएको जस्तो कुरा गर्छिन् फेरि।
ले कुरा कस्तो आयो,
धेरै ढाँट्न छल्न नगर क्या, ढाँटेको छलेको कुरा एक दिन पर्दाफास जसरी पनि हुन्छ, त्यही भएर सत्य बोल्न पर्छ।
म गएको छैन क्या हर्केसित त गएको होइन क्या, हर्के घर नि गएको छैन।
तिमी कसम खाएर भन्न सक्छौ भेटाएको भनेर?
छोरीले भनिसके,
भेट्या मात्रै त हो नि, अनि गएको हो त उसको घर, बिहा गरे हो त।
उसले मानेन होला अनि बिहा गरी नहुने, नत्र के गर्न भेट्न गयौ त?
त्यत्तिकै गएको नि हो भेट्नु।
हर्खेले राखेन होला, अनि भेट्नु गयो भने गएर हेर्नु पऱ्यो। ल त यहीँ बस, हाम्रो आफ्नै बुढी भित्र हुन्छ थाहा छ, आउनु पर्छ, त यहीँ बस।
म नै आउँछु नि भित्र,
सौताको अन्टरमा गएर मुनि बसोस् भने ठिक छ, आइज बस, होइन भने त कुन बाटो आएको, कुन बाटो जान्छु भनेर गएको, त कसरी फर्केर आइस, को कोले के के भन्यो त्यही जा त्यही।
अबबाट अरूको कुरा नसुनेर ए त्यो जुन पाए त्यही केटासँग फोन गरेर दुनियाँको नाम लेखेर नहिँड्ने भए ठिकै छ, आऊ भित्र, होइन भने जाऊ।
होइन पर्दैन पर्दैन पर्दैन, होइन गर्नेवाला जताभावी गर्ने त्यो भनेको पर्दैन, तैँ बस।
भित्र आउँछु नि। के गर्ने, हर्के मुर्दार फोन गर्ने बेला चाहिँ मस्किकन बोलिहाल्यो। लान्छु अहिले भर्खरै, तिमी बिना बाँच्नै सक्दिनँ भनेको थियो। भेटेपछि त आमा भन्छ, आन्टी भन्छ, के के भन्छ के के भन्छ। बज्या त छोरीको प्रोफाइल फोटो देखेर पो बोलिरहेछ।
बुढेसकालमा यस्तो अधवैँसी उमेरमा आएर जब फेसबुकमा लभ गरेर फोनबाट लभ गरेर अर्काको नाम हातमा लेखेर गरेपछि अनि मैले के दुःख नपाउँ। झन् बुढोले त यो आँधो छ, पढे पनि छैन, धम्की छ, मरिहाल्छ छिट्टै भनेको त मभन्दा राम्री भर्खरकी पो बिहा गरेछ है त। अब आफ्नो चाहिँ गयो जिन्दगी, अब यत्तिकै हो। मलाई हेर्दा नि हेर्दा नि यो बुढाले नि माया गर्दैन, कसैको भर नहुने रहेछ। यो बिना पनि कहिले म जाली र आइहाल्छु भनेर सोचेर बसिरहेको छु त, कहीँ जाने ठाउँ नपाएर घर बिग्रेर पोइ छोडेर बसेँ कि कोही खाली छ भने त सुन्नै नहुने। यो गाउँको मान्छेहरू त्यस्तै। मेरो त बिजोकै हुन्छ। अब मैले मेरो अडोरमा बस्नुपर्छ भन्छ त्यसले, अब कति पो हेप्ने हो त्यसले। हेर यो उमेरमा आएर मैले
धेरै बक्सी भुतभुताएको जस्तो नभुतभुताउ क्या, आफ्नो खुट्टामा आफैले कन्चरो हानेपछि त्यस्तै हो। बस्ने भए भित्र आऊ, नभए जाऊ,
अनि तेरो बुढोले मलाई भित्रै नआइज भन्छ त, अनि तैँले पनि मेरै बुढो भन्छस् त नि।
नआइजा नि।
अनि के
अर्का घरमा आएर किन फतफताउने हो त? अब बिहा गरेर आइसके त कसको तिम्रो बुढो भन्न मिल्दैन होला, तिमीले छोडेर हिँडेपछि।
अनि यो त मेरो घर त हो नि त नि, अनि मेरो छोरी छ, मेरो अब को को छ, अनि म त जमानादेखि आएको मेरो घर हुँदैन।
होइन होइन, अहिले दुई दिनको मायाले भित्र आऊ भनेर माया गर्ने कि राति कपाल कपाल भुल्दा भुल्दा गर्ने हो? म त जान्दिनँ नि, तपाईँ जानु।
सुन्यौ बुढाले के भने सुन्यौ?
सुने सुने,
अब त्यहाँ बाहिर भुतभुताएर बोक्सी जखरी चाहिँ नबस नि, कि जाऊ कि भित्र आऊ।
अब भूत भुत्याउन नि को साथी खोज्दै हिँड्ने त, को छ र त, एक्लै भूत भुताउनु त हो नि। अब एक्लै भएपछि यो उमेरमा आएर यस्तो गरेर मोबाइलमा झुन्डेर, मोबाइल पनि कहिले त म त फुटाइदिउँ फुटाइदिउँ जस्तो लाग्छ, रिस उठेर पनि आउँछ क्या, यही मोबाइलले गर्दा पनि हो। रिस उठ्छ मलाई त।